हम सबको खिलाने वाला कौन है? आकाश में जो पंछियां उड़ती है उसको खिलाने वाला कौन है? तो उसके लिए काम नहीं करना पड़ेगा। उसी के लिए पहरेदार यहां पर स्थापना किया है, नियुक्ति किया है, पता है? उसी के लिए नियुक्ति किया है कि परम प्रभुले तपाईँ र मलाई खुवाउनुहुन्छ भने र उहाँको निम्ति काम नगरी हामी अरू कसैको निम्ति काम गर्ने? इसीलिए कहा गया है जिसका नमक खाया है तो अदा करना पड़ेगा। यो सिद्धान्तको कुरा गर्दै गर्दा कतिपयलाई चोट लाग्न सक्छ। फेरि भन्दैछु, चोट लगेगी, मिर्ची लगेगी। परमेश्वरले तपाईँ र मलाई यस मण्डलीको पहरेदार बनाउनु भएको छ नि, खबरदारी गर्नको लागि हो। के को लागि हो? खबरदारी गर्दै गर्दा कतिपयलाई चोट लाग्छ, मण्डली जाँदिन गरे। कतिपय जवानहरू आएनन् किनकि हामी सहन सकेनौँ भन्छन्। हालेलुया, हालेलुया। सबैजना आरामै हुनुहुन्छ? ख्रिस्टीय अभिवादन साथै ताजा जयमसी हुन्छ। आज हाम्रो बालबालिकाहरू पनि यहीँ हुनुहुन्छ होइन? खुसी लागेको छ। कतिजना रेडी हुनुहुन्छ आजको जीवित वचन सुन्नलाई? पचाउन सक्नुहुन्छ? पचाउन सक्नेले हात उठाउनुहोस् त। अलमोस्ट सबैका हात उठेका छन्, पचाउन सक्छु भन्नुभएको छ र यो वचनले नै निर्धारित गर्छ होइन? हो कि होइन भन्नुहोस् त? हालेलुया, हालेलुया। ओके, ल परमप्रभुलाई महिमा अनि प्रशंसा जय जयकार भएको होस्। येशू को हुनुहुन्छ? येशू हाम्रो असल गोठालो हुनुहुन्छ। हालेलुया। भन्नुहोस् त, येशू हाम्रो असल गोठालो हुनुहुन्छ। फेरि भन्नुहोस्, येशू हाम्रो असल गोठालो हुनुहुन्छ। उसो भए मण्डलीको पास्टर अगुवा को हुनुहुन्छ? ल भन्नुहोस्। अहिले त येशू असल गोठालो हुनुहुन्छ भन्नुभएको थियो त, होइन र? उसो भए जुन मण्डलीमा तपाईँको संरक्षण गर्न, तपाईँको देखभाल गर्न निरन्तर खटिनु भएको परमप्रभुको दास दासिनी को हुनुहुन्छ? गुरुबा गुरुआमा अरू के हुनुहुन्छ भन्नुहोस्? अरू के हुनुहुन्छ? हाम्रो हेरचाह गर्ने गोठालो हुनुहुन्छ। अरू के हुनुहुन्छ भन्नुहोस्? यताबाट हाम्रो करण बाबु, सौगात थाहा छैन, हाम्रो यता रोहित, सन्दीप, खै आज आमा बुवा खै? गाडी त घरमै छ नि? हो, घरमै छ, मलाई सब थाहा हुन्छ। चारौँतिर म हेरिराखेको हुन्छु, मेरा क्यामेरा पनि चालु हुन्छन्, मलाई खबर गर्ने व्यक्ति पनि हुन्छन्, मेरा सबै थाहा हुन्छ। आइदिनु पर्ने हो त, तपाईँकै लागि हो होइन, भलाइको लागि हो, कृपाको लागि हो। परमप्रभुले मार्ग खोल्नुहुन्छ, कहाँ अड्किएको छ हामी मुद्दामा जाउँ। ओके, मेरा कहना का मतलब यह है कि मैंने हिंदी में प्रचार करूंगा, मैंने बोला था किसी दिन तो हिंदी में प्रचार होना चाहिए, समझते हो ना? ओके, जब यीशु हमारा गोठाला है तो इस मंडली में, इस कलीसिया में जो परम प्रभु का दास दासियां है वो कौन है? बताइए जरा, वो कौन है? इसके विषय में आज डिटेल में बात करना चाहूंगा मैं, है? क्योंकि जो चरवाहा है ना, उसकी लाठी जब पड़ती है ना भाई साहब, कैसा कैसा महसूस होता है? अच्छा लगता है? अच्छा क्यों लगता है? मीना दीदी बताओ, अच्छा क्यों लगता है? जब चरवाहा का जब लाठी जब पड़ती है ना, मतलब इधर है, तो कैसा लगता है? अनुभव कैसा होता है? हमारे सौगात जी उस दिन आपके भी लग रही थी है ना, मतलब वो लाठी नहीं है, है? तो कैसा फील होता है? मिर्ची लगती है भाई साहब, वो जलन होता है, है कि नहीं? सहन नहीं कर पाते, हालात खराब हो जाती है। कन्वर्ट करूं या तो ठीक है चल रहा है, बताओ। अभी भी हिंदी में ही जाता रहूं मैं, आगे घेर लगाता रहूं या तो डाउन करूं? कभी कभी डाउन करूं, हाँ कभी कभी डाउन करूं, है ना? जब महिमा मंडली में परम प्रभु ने जिस दास को नियुक्त किया है, किस लिए किया है?
लिए किया है? मेरे साथ बने रहो प्लीज। किस लिए किया है? है? भेड़ों को देखभाल करने के लिए, संरक्षण करने के लिए, असल मार्गदर्शन करने के लिए, है ना? कभी कभी चोट पड़ती है, कभी कभी मिर्ची लगती है। वो मिर्ची लगना बहुत जरूरी है, बहुत जरूरी है। यदि मिर्ची नहीं लगेगी तो आपको पता कैसे चलेगा कि मुझे मिर्ची लगी है? बताओ ना, पता चलेगा? नहीं चलेगा ना। मिर्ची खाओगे जब भी तो पता चलेगा कि भाई मुझे मिर्ची लगी है। खुर्सानी नै खानु भएको छैन भने कसरी पिरो भएको थाहा पर्ने? दिदीबहिनीहरूले धेरै भन्नुहुन्छ पिरो चाउचाउ ल्याऊ, मलाई पिरो नै मनपर्छ भन्नुहुन्छ नि। खुर्सानी के हुन्छ? चिनी के हुन्छ? नुन के हुन्छ? परमप्रभुको वचन के हो? के हो भन्नु न? परमप्रभुको वचन के हो? वचनको तरवार ल्याऊ। त्यो वचनको तरवारलाई बाइबलले भन्छ चट्टानका जो मह होता ना शहद, उससे भी मीठा। त्यो परमप्रभुको वचनलाई चट्टानको मह भन्दा पनि मिठो भन्छ त। त्यो तरवारलाई मिठो कसरी भन्यो होला? तर तपाईँ र मलाई तितो लाग्छ। क्यों? कि मिर्ची लगी है। समझमा आ रही है ना बात को, है ना? हामी फेरि मुद्दामा जानेछौँ। हालेलुया। परमेश्वरको दास दासिनीलाई मण्डलीको पहरेदार भनिएको छ। के भनेको छ? पहरेदार। समझ रहे हो ना पहरेदार का मीनिंग क्या है? समझ रहे हो? मान लो किसी घर के आगे गेट में कोई सिक्योरिटी गार्ड खड़ा है, उसको पहरेदार कहते हैं। हो, मलेसिया में जितने भी लोग गए हमारे नेपाली दाजू भाई, क्या काम करते हो भाई साहब? मैं सिक्योरिटी में हूं। कौन सी कंपनी में? फलानजना कंपनी में। इस मंडली का सिक्योरिटी कौन है? पहरेदार कौन है? इस महिमा कलीसिया में पहरेदार कौन है? तो पहरेदार का काम क्या है? कोई भी गलत चीज अंदर नहीं आना चाहिए। चौकीदारको काम के हुन्छ? विदाउट परमिसन कोही भित्र एन्टर गर्न सक्छ? पहिले गेटमा चाहिँ के हुन्छ? लाठी लिएर खडा हुन्छ। राजा दाऊद क्या कहता है? बोलो, मेरे मुंह में क्या रख दो? पाले रख दो, यानी कि पहरेदार रख दो, ताकि मैं बोलने से पहले 1000 बार सोचूं, यदि इसके अंदर कोई आ रहा है तो पहले मैं सोच लूं कि वो क्यों आ रहा है। मुझे पता है किसी को पल्ले नहीं पड़ रहा है, मैं नेपाली में जा रहा हूं। कसैलाई बुझ्न सक्नु भएन, गाह्रो भयो। के भनेको छ कि मण्डलीका पास्टर र अगुवाहरू के हुन् गरे? पहरेदार हुन्। पहरेदारको काम के हुन्छ भन्नुहोस् त? खबरदारी गर्ने, खबरदारी गर्ने कि येशू तपाईँ र मेरो असल गोठालो हुनुहुन्छ। उहाँले तपाईँ र मलाई संरक्षण गर्नको लागि यस मण्डलीमा पाले राख्नु भएको छ, पहरेदार राख्नु भएको छ, ताकि भेडाहरूको संरक्षण होस्। हालेलुया। ताकि भेडाहरूको संरक्षण होस्। मैले यो हप्तामा धेरै प्रार्थना गरेको थिएँ कि प्रभु के बोल्ने, के विषयमा बोल्ने, के विषयमा बोल्ने। अब यो संसारमा तपाईँ र म छौँ, जुन संसार चाहिँ अहिले प्रवश वेदनामा गुज्रिरहेको छ। यही प्रवश वेदनामा गुज्रिएको संसारमा तपाईँ र मैले पनि जीवनयापन गरिरहेका छौँ। बुझ्नुभयो? के बुझ्नुभयो भन्नुहोस् त, के बुझ्नुभयो? अहिले मैले यो लाइन बोलेँ। हालेलुया। यो संसार प्रवश वेदना दिदीबहिनीलाई राम्रोसँग थाहा छ, भन्नु पर्दैन हो। यो त काल हो भन्नुहुन्छ, हो कि होइन? काल हो यो त भन्नुहुन्छ। त्यो वेदनालाई तपाईँलाई राम्रोसँग थाहा छ। यो पृथ्वी त्यही वेदनामा छ अरे, बाइबलले भन्छ। त्यही वेदनामा यो पृथ्वी छ र यही पृथ्वीमा तपाईँ र म जिउँदैछौँ। र यो पृथ्वीमा जिउँदा जिउँदै परमप्रभुले यस महिमा मण्डलीभित्र पहरेदार राखिदिनु भएको छ, ताकि कसरी जिउने हो, कसरी सर्भाइभ गर्ने हो, कसरी हिँड्ने हो, कसरी खाने हो, कसरी पिउने हो, गाइडेन्स गर्नको लागि। हालेलुया। त्यो गाइडेन्स गर्नको लागि परम प्रभुले यस मण्डलीमा पहरेदार राखिदिनु भएको छ। हालेलुया। तपाईहरुलाई भन्नु पर्दैन पहरेदारको काम के हो, मैले भनिसके। तपाईलाई थाहा छ, एउटा भनाइ छ, इन्डियामा बस्नुभएको प्रत्येक दाजुभाइलाई थाहा छ, जिसका नमक खाया है क्या करना पड़ेगा? बोलो, जिसका नमक खाया है क्या करना पड़ेगा? इन्डियामा त सबै बस्नुभएको हो नि। यसका मतलब तपाईँले कहिले पनि विश्वासी हुँदा र अविश्वासी हुँदा जीवनलाई निहाल्ने प्रयास गर्नु भएको रहन्छ। प्रत्येक व्यक्तिलाई अब्जर्भेसन गर्न सिक्नु भएको रहन्छ अहिलेसम्म। त्यो व्यक्तिले के बोल्दैछ, त्यो व्यक्तिले के बोल्दैछ। यदि तपाईँ झुन्डमा कहीँ हुनुहुन्छ, यदि कुनै समाजमा हुनुहुन्छ, यदि कुनै धार्मिक क्रियाकलापमा हुनुहुन्छ, जहाँ पनि तपाईँ हुनुहुन्छ नि, केही अनुभव बटुलेर आउनुहोस्। जिसका नमक खाया है क्या करना पड़ेगा? बोलो ना, अदा करना पड़ेगा, अदा करना पड़ेगा। जसको नमक खाएको छ भाइ, उसको त काम गर्नु पर्यो नि। हाँ, तो क्यों नहीं बोल सकते हो? ये बोलो ना यार, है ना? जिसका नमक खाया है काम तो करना पड़ेगा। हम सबको खिलाने वाला कौन है? मुंह खोलो भाई साहब, मुंह खोलो। हम सबको खिलाने वाला कौन है? आकाश में जो पंछियां उड़ती है उसको खिलाने वाला कौन है? तो उसके लिए काम नहीं करना पड़ेगा। उसी के लिए पहरेदार यहां पर स्थापना किया है, नियुक्ति किया है, पता है? उसी के लिए नियुक्ति किया है कि परम प्रभुले तपाईँ र मलाई खुवाउनुहुन्छ भने र उहाँको निम्ति काम नगरी हामी अरू कसैको निम्ति काम गर्ने? प्रत्येक विश्वासीले कुरालाई बुझोस्। इसीलिए कहा गया है जिसका नमक खाया है तो अदा करना पड़ेगा। होटल में काम करने वाले लोगों, मैं आपको बता रहा हूं, जो सपना सोचा आप लोगों ने, जिस होटल का नमक खाए हो ना, रात भर भाँडा धस्काना पड़ेगा, मांजना पड़ेगा। 12 बजे तक भाई साहब, मुझे याद है मेरी बीवी रोई थी कि उनका बड़ा भाई दिल्ली में जब आए, आने के बाद उन्होंने उनको होटल में काम लगा दिया। रात को 12 बजे जब घर आए ना, यहां तक पैंट भिजा हुआ था, ये रोने लगी। मैंने कहा क्यों? कि रात भरि काम गर्यो भोकै प्यासै। भैया नमक खाया है तो करना पड़ेगा, पता नहीं है क्या? तो जसले तपाईँ र मलाई जीवन दिनुभएको छ, यो पृथ्वीमा तपाईँ र मलाई पठाउनु भएको छ, उहाँको काम गर्ने कि नगर्ने? गर्ने भएपछि भाइ साहब मिर्ची लगेगी, मिर्ची लगेगी। ये 100% फैक्ट है कि उस परमेश्वर ने आपको मुझे इस पृथ्वी में पठाउनु भएको छ भने नि उहाँकै महिमाको लागि हो भनेको छ कि छैन? भनेपछि गर्ने कि नगर्ने? गर्ने भएपछि अधिकांश आज खोइ कहाँ गए? प्रोटोकललाई बुझौँ मैले भनेर बारम्बार भन्दैछु, सिद्धान्तलाई बुझौँ भनेर मैले बारम्बार भन्दैछु। यो सिद्धान्तको कुरा गर्दै गर्दा कतिपयलाई चोट लाग्न सक्छ। फेरि भन्दैछु, चोट लगेगी, मिर्ची लगेगी, सहना पड़ेगा, सहना पड़ेगा। है दिदीबहिनीहरू, चुक खानुहोस् त, अमिलो मोसेर खानुहोस् त खुर्सानीमा, आई साइली, आई जनी मजा आएको। सहोगे नहीं तो मजा कैसे आएगा? सहन किया ना, सहनु भयो नि त, त्यो खुर्सानी त्यो पिरोलाई सहनु भयो नि त, अनि त तपाईँको चटकारा निक्ले। आहा। परम प्रभु आग है, वचन कहता है वो आग है। आग में हमें तपना पड़ेगा, आग में हमें तपना पड़ेगा। यदि रोटीले नै म रोटी हुँदिन भन्यो भने त्यो रोटी भनिने लायक हुन्छ? रोटी त्यसलाई उपयोगी बनाउनु छ भने रोटी के गर्नु पर्यो? तावामै उसको पिटा जाएगा, प्याट्ट, एक साइड हानेर भएन, अर्को साइड प्याट्ट, त्यतिले भएन, फेरि तल ठोस्ने हो कि कता झोक्नु पर्ने हो, फुल्ल भुँडी फुल्ले जस्तो हुन्छ। भैया उसने सहन किया ना, तभी जाके तो उसका नाम रोटी हुआ। आपको और मुझे भोजन में परिणत हुआ। हालेलुया। तो इसीलिए मैं आज कहना चाहूंगा प्रत्येक विश्वासियों को परमेश्वरले तपाईँ र मलाई यस मण्डलीको पहरेदार बनाउनु भएको छ नि, खबरदारी गर्नको लागि हो। के को लागि हो? खबरदारी गर्दै गर्दा कतिपयलाई चोट लाग्छ, मण्डली जाँदिन गरे, कतिपय जवानहरू आएनन्।
किनकि हामी सहन सकेनौँ भन्छन्। हालेलुया। यो संसारको पीडा केही समयको लागि जुन जीवन दिन सक्ने कुरालाई सहन सक्नुहुन्न भने एक दिन तपाईँ र म कहाँ हुनेछौँ फेरि भन्नुहोस् त? त्यो ठाउँको पीडा सहन सक्छौँ? हालेलुया। मैं ऐसा प्रचार नहीं करूंगा क्योंकि परम प्रभु ने मुझे पहरेदार के रूप में नियुक्ति किया है ना। मैं ऐसा प्रचार नहीं करूंगा जो कि दोगलेपन वाला हो। मैं ऐसा खरी शिक्षा देना चाहूंगा जो बाइबल के अकॉर्डिङ है। बाइबलदेखि बाहिर आएर म त्यो प्रचार गर्न चाहन्न। कमल बाबु, हालेलुया। हाम्रो कमल बाबुलाई BMW को बाइक मिल्दैछ। आमेन। किन भन्नुभयो आमेन? किन भन्नुभयो? यो झुटो हो कि सत्य हो भन्नुहोस् त? कमल बाबुलाई BMW bike मिल्दैछ, झुटो हो कि सत्य हो? आजका विश्वासी चाहन्छन् कि मैले सुन्ने तरिकाको वचन बोलिदियोस्, मेरो समृद्धिको वचन बोलिदियोस्। समृद्धि हुनुभन्दा पहिला, BMW bike पाउनुभन्दा पहिला तपाईँ त्यो अनुसार त्यो प्रोसेस भएर जानु परेन? त्यसको लागि कडी मेहनत गर्नुपर्ने होला, पढाइ गर्नुपर्ने होला, त्यो लेभलमा काम गर्नुपर्ने होला, चार्टर्ड अकाउन्ट बन्नुपर्ने हो कि MBBS पढ्नुपर्ने हो कि के के पढ्नुपर्ने हो, तब तपाईँको जीवनमा लाखौँ रुपियाँको अर्निङ हुन्छ नि, अनि मात्र BMW bike तपाईँलाई मिल्छ। म झुटो प्रोफेसी गर्न चाहन्न। आज मण्डली कतिपय यो कुरामा भ्रममा छन्। ह मिना दिदी, अहिले भर्खरै म तपाईँलाई भनिदिउँ, अर्जुन बाबु भइसक्नुभयो, पत्याउनु हुन्न। किन पत्याउने? कसरी भनौँ म? एक्जामिनेसन आएको छैन, प्र्याक्टिस गर्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ, परमप्रभुले बाटो खोल्नुहुन्छ, नआत्तिनुहोस्, निरन्तर उहाँको सिद्धान्तलाई पालन गर्नुहोस् भने नि यो कुरा लागु हुन्छ। तपाईँ घरमा रोटी छैन, आज भर्खरै एक कट्टा चामल आउँछ, झुटो भएन? कसले ल्याइदिने चामल? कसले चामल ल्याएर दिने हो, रोटी दिने हो? त्यो चामलको कट्टा आउनुभन्दा पहिला त कति पर्छ त्यसलाई? 3000को लगभग पर्छ। 3 दिन तपाईँलाई मिर्ची लगाउनु पर्छ। समझ गए ना मिर्ची लगने वाली बात? 3 दिन तपाईँ घोटिनुपर्छ, त्यो पनि 1000 रुपियाँ दिहाडी छ भने, 800 छ भने 4 दिन घोटिनुपर्छ, अनि मात्रै चामलको कट्टा आउँछ। हामी झुटो प्रचार गर्दैनौँ। तर आज मण्डलीमा विश्वासीहरू के चाहन्छन् थाहा छ? यो चाहिँ मेरो घरमा, मेरो मण्डलीमा, मेरो समाजमा आएर मैले चाहे अनुसारको प्रचार गरोस् भन्ने चाहन्छन्। अह, त्यो कदाचित हुँदैन। तपाईँ र मेरो परमेश्वरले थाहा छ के भन्नुभयो? अल्छीले के नगरोस् गरे? हजुर, अल्छीले खाना नखाओस् हो भनेपछि त उसको जीवनमा अनिकाल आयो त। अनिकाल आयो कि होइन? बाइबल झुटो छ? अल्छीले खाना नखाओस् भनेपछि त उसको जीवनमा अटोमेटिकली अनिकाल आयो। खाना खानलाई के गर्नु पर्यो? म गएर चाहिँ तेरो घरमा आज एक कट्टा चामल आउँछ भनिदिने, परमप्रभुको नाम बदनाम गर्ने कदाचित नहोस्। त्यही भएको कारणले गर्दा आज वचन तपाईँ र हाम्रो बिचमा आएको छ। प्रियहरू, हामी इजिकेलको पुस्तकबाट आजको वचन हेर्नेछौँ। इजिकेलको पुस्तक 33 अध्यायको 7 पद हाम्रो करिश्मा भान्जीले पढिदिनुहोस्।
मानिसको छोरो,
हे छुट्यो।
हे मानिसको छोरो, मैले तँलाई इस्राएलका घरानाको पहरेदार तुल्याएको छु। यसैले मैले भनेको कुरा सुन र तिनीहरूलाई मबाट चेतावनी दे।
हालेलुया। सबैले बुझ्नुभयो? एकचोटि म आफै पढेर पनि सुनाइदिन्छु। हे मानिसको छोरो, हे मानिसको छोरो भन्न बित्तिकै कसलाई भनेको छ भनेर बुझ्नु होला है, किनकि बाइबललाई बुझ्नको लागि एक एक शब्दलाई ध्यान राख्नुपर्ने हुन्छ। हे मानिसको छोरो, ध्यानसँग सुन्नुहोस्। हे मानिसको छोरो, मैले तँलाई इजरायलका घरानाको पहरेदार तुल्याएको छु, यसैले मैले भनेको कुरा सुन र तिनीहरूलाई मबाट चेतावनी दे। बुझ्दै हुनुहुन्छ? इजिकेल एउटा पुजारी व्यक्ति, यो बेला चाहिँ इजरायल दोस्रो कैदमा परिरहेको थियो, बेबिलोनको कैदमा। यति बेला परमप्रभुको वचन इजिकेल कहाँ आउँछ, त्यो बेला चाहिँ परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, हे मानिसको छोरो, कसलाई? इजिकेललाई। इजिकेल को हो? यसको शीर्षकमा पढ्नुहोस्, अलिकति पछाडि गएर 33 अध्यायको शीर्षकमा पढ्नुहोस् त के लेखेको छ? हजुर, इजिकेल एक पहरेदार।
यानि कि चौकीदार, यानि कि सिक्युरिटी, यानि कि यस मण्डलीको घरको, तपाईँको घरको कोही पहरेदार छ कि छैन? ए अर्जुन, ए करुण, भनेबाट नहिँड्ने पहरेदारको। गुड, हालेलुया। प्रत्येक घरमा एउटा पहरेदार छ कि छैन? आमा छ, बाउ छ कि छैन? भनेबाट नहिँड्ने मुर्दार पक्खास। त्यो भन्ने को पहरेदार हो नि। पहरेदारले किन यो भन्यो? काहीँ मेरो छोरा, काहीँ मेरो छोरी बिग्रिन्छ कि, हो, गलत बाटोमा हिँड्छ कि, हो? कसले भन्यो? पहरेदारले, घरको गार्जनले। हालेलुया। त्यसरी नै परम प्रभुको वचन यहाँनिर चाहिँ इजिकेललाई आएको छ, हे मानिसको छोरो, सुन्नुहोस् है ध्यानसँग, हे मानिसको छोरो, मेरो कुरा सुन। हालेलुया। आज यस वेदीबाट मण्डलीको कुनै पास्टर, कुनै प्रभुको छोरा छोरीहरू कराउँछन् भने नि यो मान्छेको कुरा सुनेर कराएको होइन हजुर। यो कुरालाई भुलिदिनुहोस्, यो कुरालाई भुलिदिनुहोस्। तपाईँ यहाँ अहिले कराउँदै गरेको व्यक्ति जरुर छ, तर यो बोल्दै गरेका शब्द कसका हुन्? बोल्दै गरेका शब्द कसका हुन्? परमेश्वरका हुन् नि। त्यही भएर यहाँ मान्छे हो भनेर चाहिँ नबुझ्नुहोस्। यो बोलिएका शब्दहरू ती परम प्रभुका हुन्, जो परमेश्वर इजिकेललाई भनिदिनुहुन्छ, हे मानिसको छोरो, मेरो कुरा सुन। अगाडि के लेखेको छ भन्नुहोस् त?
मैले तँलाई इजरायलका घरानाको पहरेदार तुल्याएको।
मैले तँलाई इजरायलको घरानाको पहरेदार तुल्याएको छु। हालेलुया। अब इजरायलको घरानालाई क्लियर गरौँ। तपाईँ कसको घराना हो? ध्यानसँग सुन्नुहोस् प्लिज दिदीबहिनीहरू है सबै। यहाँनिर चाहिँ इजिकेललाई परम प्रभुको वचन आएको छ, मैले तँलाई इजरायलको पहरेदार तुल्याएको छु। इजरायलको पहरेदार भन्दा बित्तिकै के बुझ्ने? तपाईँहरू प्लिज यता हेर्नुहोस् है, सबैजनाले हेर्नुहोस् है। इजरायलको पहरेदार भन्दा बित्तिकै के बुझ्ने? यही भएर हो, थाहा छ तपाईँहरूलाई, मिर्ची लगाउने हाम्रो काम किन? ताकि उफ्रिउन्, केही खोजुन्, बलिया हुन्, अझै परमप्रभुको धार्मिकतामा अझै कदम चालिउन्। टुवापरि हामी हेर्छौँ। अस्तिको दिनमा एकजनाले म त टुवाके हजुर, मेरो कुरा कसैले सुन्दैन भन्नुहुन्थ्यो त, त्यसरी टुवाके बन्ने होइन नि त। त्यो बेला त त्यो मान्छे रक्सी खाएर टुवाके बन्यो, तर हामी चाहिँ परमप्रभुको वचन नखाएर टुवाके बन्दैछौँ। बुझ्दै हुनुहुन्छ नि? हाम्रा प्रत्येक अगुवाले बुझ्नुहोस्। तँलाई मैले इजरायलको घरानाको पहरेदार तुल्याएको छु, नियुक्त गरेको छु। तपाईँलाई थाहा छैन, याकुब र स्वर्गदूत लड्दै गर्दा के भएको थियो भन्नुहोस् न। उत्पत्तिको पुस्तक बिर्सनु भयो। याकुब र एकजना स्वर्गदूत लड्दै गर्दा याकुबले कसम खाए, जबसम्म तपाईँले मलाई आशीर्वाद दिनुहुन्न तबसम्म म छोड्दिनँ। ए मानव, छोड्दै बिहान हुन लागिसक्यो। याकुब चाहिँ लडेको लडै लडेको लडै गरे। हालेलुया। त्यो बेलामा याकुबको नाम के राखियो? अब तँलाई याकुब होइन, तँलाई इजरायल भनिनेछ। हालेलुया। बुझ्नुहोस् दिदीबहिनीहरू, हो त्यो इजरायलको घराना भनेपछि त्यो इजरायली जातिलाई हो संरक्षण गर्न, हेरचाह गर्नको निम्ति इजिकियललाई पहरेदार तुल्याएको छ। त्यो इजरायल अहिलेको के हो? विश्वासी जाति हो। अब विश्वासी जातिको पहरेदार को हो त? तपाईँ हाम्रो पहरेदार को हो त भन्नुहोस् त? बुझ्नुभयो नि? कुरो धेरै लामो छ, बुझ्न जरुरी छ। हामी हचुवाको तालमा हिँड्नु हुँदैन। बुझ्दै हुनुहुन्छ नि? हामी कोसँग बोल्दैछौँ, हामी कसरी बोल्दैछौँ, हामी किन बोल्दैछौँ, धेरै पटक सोच्नुपर्ने हुन्छ। परमप्रभुले नियुक्ति गरेको इजरायल जातिको निम्ति पहरेदार को छ? इजिकियल। र त्यो इजिकियलसँग परमप्रभु बोल्दै हुनुहुन्छ, ए मानिसको छोरो सुन, म तँलाई इजरायल जातिको के गर्दैछु? पहरेदार तुल्याउँदैछु। अब पहरेदारको काम के हो त?
हेरचाह गर्नु हो नि। अब तैँले चाहिँ इजरायली जातिको हेरचाह गर्नुपर्छ जो अहिले कैदी अवस्थामा छ। म उनीहरूलाई केही सन्देश दिँदैछु, तर कसको माध्यमबाट? पहरेदारको माध्यम, इजिकेलको जीवनको मार्फतबाट हो। बुझ्नुहोस्। अब यस महिमा मण्डलीको पहरेदारको हजुर, अझै पनि हामीले बुझिनु, अझै पनि कन्फ्युजन। ओ पछाडि दुईटा बस्नु भएको छ, हेर त एकचोटि, सबैले हेर त, नै हेर न एकचोटि, हेर, चित्त बुझाऊ। कदेखि लिएर ज्ञानसम्मको डिटेल दिँदा पनि अझै हामी कन्फ्युजन छौँ। परम प्रभुले महिमा मण्डलीको हेरचाह गर्नको लागि पहरेदारको रूपमा नियुक्त गर्नुभएको यस मण्डलीको को हुनुहुन्छ? बुझ्नुभयो? हो, अब हामी मुद्दामा छौँ, अब बुझ्न सजिलो हुन्छ। हालेलुया। अब हामी 8 पदलाई पढौँ। यता दाजुभाइबाट हाम्रो कमल बाबु,
जब म दुष्ट मानिसलाई भन्छु, हे दुष्ट मानिस, त निश्चय नै मर्नेछस्, र यदि तैँले त्यसलाई आफ्नो चाल त्यागेस् भनेर चेतावनी दिइनस् भने त्यो दुष्ट मानिस आफ्नो पापको कारण मर्नेछ र म तँलाई त्यसका रगतको जवाफदेही तुल्याउनेछु।
बुझ्नुभयो? पहरेदारलाई के बोल्नु भएको रहेछ यहाँनिर? चाहिँ इजिकेललाई परम प्रभुको आदेश के आएको छ? इजरायली जातिप्रति आदेश के आएको छ भन्नुहोस् त? हजुर, कसले आफ्नो चाल त्यागोस्? तपाईँ हामी मध्ये कोही दुष्ट छौँ भने अब के गर्ने? त्याग्ने कि नत्याग्ने? त्याग्नु पर्यो। ममा दुष्टता हुन सक्छ, हामी यहाँ जति पनि छौँ कोही न कोहीमा हुन सक्छ। र आज पहरेदारले यस वेदीबाट बोलेर के भन्दैछ? के भन्दैछ? दुष्ट चाल यदि कसैको छ भने त्यसलाई चेतावनी दे। के दे? अब चेतावनी दिने कि नदिने तपाईँको माथि हामीले छोड्यौँ। मानिलियो यस मण्डलीको पहरेदारले आज त्यो इजरायली जातिलाई भने जस्तै यो विश्वासी जातिलाई परम प्रभुले डोर्याउनु भएको भेडालाई आज चेतावनी दिने कि नदिने? दिने। चेतावनी दिँदै गर्दा मुटु किन दुख्छ? मिर्ची किन लाग्छ? मलाई पनि लाग्छ, हामी सबैलाई लाग्छ। तर मिर्ची लाग्नु, मुटु दुख्नु उचित हो होइन? हो कि होइन? किनकि पहरेदारले के गर्दैछ? के गर्दैछ? चेतावनी दिँदैछ। कसको माध्यमबाट? मनजानीबाट हो। हामीले कसैको पर्सनल जीवनलाई दखलन्दाज गर्न सकिन्छ, तर वचनबाट के गर्नुपर्छ? चेतावनी दिने कि नदिने? किनकि यस मण्डलीको पहरेदार भइसकेपछि उसलाई चिन्ता हुन्छ। यदि अहिले तैँले भनिनस् भने, त्यो दुष्टले आफ्नो चाल त्यागेन भने, त्यो पापको कारणले गर्दा मर्यो भने के भनेको छ? अब यसको जवाबदेही को हुनेछ? हो भनेपछि अब चेतावनी दिनु असल हो या चेतावनी नदिनु असल हो भन्नुहोस् त पहरेदारको लागि? यसले कसलाई फाइदा गरेको छ? कसलाई? इजरायली जातिलाई र पहरेदार दुवैलाई हो। यदि चेतावनी दिँदा दिँदै पनि यदि इजरायली जाति महिमा मण्डलीको विश्वासी जातिले मानेन भने के हुन्छ? 9 पद पढ्नुहोस्, 9 पदलाई पढ्नुहोस् त हाम्रो करण बाबु, के लेखिया छ? हजुर,
तर यदि त्यसले आफ्नो चाल त्यागोस् भनेर तैँले त्यस दुष्ट मानिसलाई चेतावनी दिइस् र त्यसले आफ्नो चाल त्यागेन भने त्यो आफ्नो पापको कारण मर्नेछ, तर त्यसले आफूलाई बचाउनेछ।
तर तैँले चाहिँ आफूलाई बचाउने छस्, त्यसको जवाबदेही त हुने छैनस्। तँलाई मैले पहरेदारको निम्ति नियुक्त गरेको छु यस महिमा मण्डलीमा। हालेलुया। म भन्दैछु अहिलेको समयमा हाम्रो एउटा नयाँ कमिटी गठन भएको छ, हो कि होइन? प्रत्येकलाई आफ्नो आफ्नो व्यवहार मिलेको छ, हो कि होइन? काउन्सिलरले निभाउनु पर्ने भूमिका हो, एल्डरले, डिकनले, मण्डलीको पास्टरले, दिदीबहिनीको अगुवाले निभाउनु पर्ने भूमिका यदि निभाएन भने, यदि त्यो अनुसार काम गरेन भने भोलि बिहान उसको मृत्युको जवाबदेही त हुनेछस्। म जवाबदेही हुन चाहन्न। त्यही भएर मैले बारम्बार भन्ने गर्छु दिदीबहिनीहरू प्रत्येकलाई, मैले गरेको मायाले मेरो भान्जा मृत्युमा पुग्नुहुन्छ भने म त्यस्तो माया गर्दिनँ। मैले गरेको मायाले मेरो छोराछोरी मृत्युमा जान्छन् भने म त्यस्तो माया गर्दिनँ। हो, बाइबलले प्रेम गर्नुपर्छ भन्छ, तर कुन सन्दर्भमा सन्दर्भ बुझ्नुपर्छ। हो, न्यायकर्ता तिमी होइनौ भन्ने धेरै विश्वासीको भनाइ छ। किन अर्काको न्याय गर्छौ भन्ने धेरै विश्वासीको भनाइ छ। यसले के भन्दैछ बुझ्दै हुनुहुन्छ? यसले के भन्दैछ? अलर्ट गर, एनी टाइम अवेरनेस हुन सकुन्, सतर्क हुन सकुन्, ताकि दुवैको जीवन बाँचोस्। तर कराउने चाहिँ कराएको कराइ छ। बुझ्दै हुनुहुन्छ? नौ पदले के भन्यो? नौ पदले के भन्यो?
मानेन भने त्यो आफ्नो
तर यदि त्यसले आफ्नो चाल त्यागोस् भनेर तैँले त्यस दुष्ट मानिसलाई चेतावनी दिइस्। पहरेदारलाई जिम्मेवारी दिनुभएको छ। कसलाई? पहरेदारलाई। यदि तैँले आफ्नो जिम्मेवारी पूर्ण तरिकाले निभाएको छस् भने त्यसको दोषी को हुनेछ? त हुने छैनस्, त्यो हुनेछ। तैँले भन्दै गर्दा पनि यदि उसले आफ्नो दुष्ट चाल त्यागेन भने यसको जिम्मेवारी त हुने छैनस्। तर खबरदारी, त चाहिँ चेतावनी दिन नछोड। हालेलुया। आज मण्डलीमा म भन्दैछु, अघि मैले भनेको थिएँ, कतिजनाले पचाउन सक्नुहुन्छ? कतिजनाले पचाउन सक्नुहुन्छ? हो, कतिजनाले पचाउन सक्नुहुन्छ? हात उठाउनु भयो। हामी तपाईँहरूको घरमा भिजिट गर्दै गर्दा, बाबु नानीहरू यो काम गर्नुभयो, यदि यो काम हुँदैछ भने आजैदेखिबाट खबरदारी गरौँ, किनकि वचनमा यस्तो लेखिएको छ, वचन पालन गर्नुपर्ने हुन्छ। पहरेदारको भूमिका के हो? विश्वासीको भूमिका के हो? परमप्रभुको भूमिका के हो? यो तिनैवटाको एउटै कम्बिनेसन हुनुपर्छ। बुझ्नुभयो? त्यही भएर हाम्रो गोठालो परमप्रभु परमेश्वर जो स्वयं येशू हुनुहुन्छ, हो, उहाँले मण्डलीमा को खटाउनु भएको छ? पहरेदार। पहरेदारले तिम्रो जीवन नाश होस् भनेर बोल्दैछ भने भन्नुहोस्, त्यो पहरेदारलाई हामी कटघरामा लिएर आउँछौँ। किनकि परमेश्वरको वचनलाई उल्लङ्घन गर्ने, परमेश्वरको वचनलाई मोडतोड गरेर प्रचार गर्ने प्रत्येकको यस्तो पहरेदार छ भने नि हामी त्यसलाई कानुनको दायरामा ल्याउँछौँ। किनकि तपाईँ र म बाइबलको खिलाफ जानु हुँदैन। बुझ्दै हुनुहुन्छ? तर कतिपयलाई दुःख लाग्छ, यो मान्छेले बेसरी बोल्छ, म त सहनै सक्दिनँ। येशूले पनि त बोल्नु भएको थियो, त्यो बेलामा कतिले छोडेर गयो, हो कि होइन? बुझ्नु भएको छ? अनि येशूले 12 जनालाई सोध्नुभयो, अरूले त छोडेर गए, तिमीहरू पनि छोडेर जान्छौ? होइन प्रभु, हामी जाँदैनौँ, किनकि तपाईँसँग त के छ? अनन्त जीवन दिने वचन छन्। हालेलुया। 12 जना स्थिर रहे। आज 50-60 जनाको झुन्ड छ यहाँ, कतिजना स्थिर रहन चाहनुहुन्छ भन्नुहोस् त? कतिजना स्थिर रहन चाहनुहुन्छ? सक्नुहुन्छ? वचन खाँटी छ। दुष्टलाई त दुष्ट भन्नै पर्यो। अझ हामीले त हे सर्पका बच्चा भन्ने शब्द निकाले पनि छैनौँ। येशूले त सर्पका बच्चा पनि भन्नुभएको छ। किनकि मलाई थाहा छ मेरो जीवन कति हदसम्म गइसकेको थियो, मलाई मात्र थाहा छ। बुझ्नुभयो? आधिकारिक व्यक्ति म हुँ। त्यो भएको कारणले गर्दा आज हामीलाई जुन विशेष जिम्मेवारी मिलेको छ नि, त्यो विशेष जिम्मेवारीको लागि हामी एकदमै स्टिल खडा रहन्छौँ, स्थिर भएर काम गर्छौँ। किनकि हामीलाई मर्नु छैन। तपाईँको रोग रगतको दोष मैले लिनु छैन, किनकि मैले निभाउनु पर्ने काम मैले निभाउनु पर्ने हुन्छ। मेरो जिम्मेवारी भनेको मण्डलीका त्यो इजरायललाई जसरी परमप्रभुले बचाउनको निम्ति इजिकेललाई इस्तेमाल गर्नुभयो, चेतावनी दे। हालेलुया। चेतावनी दे। यदि दुष्ट चाल त्याग्छन् भने नि बाँच्नेछन्। यदि चेतावनी दिइनस् भने पापको कारणले गर्दा ती मरे भने त्यसको जवाबदेही को हुनेछ अरे?
तपाईँले बुझ्नु भएको छैन हजुर? बुझ्नु भएको छ? को हुने त्यसको जवाब दिए? कन्फ्युज, अन्यलता। बुझ्नुभयो त? म लगभग आधा घन्टा तलाई कराएँ होला। बाबु कति मिनट टाइम छ हाम्रो क्यामेरामा? हजुर 41 मिनट। हामीलाई यहीँनिर घुमाउने को? यहीँनिर घुमाइदिने को? बोल्नुहोस् न, कोही त बोल्नुहोस्। हजुर, अर्को कदममा जान नदिने को? दुष्ट शैतान होइन क्या, नाम बदनाम नगर्नुहोस्। हामी आफै हो। यति भन्दा भन्दा बुझिनौ। यदि दुष्टले आफ्नो चाल त्यागेन भने त्यसको जवाबदेही को हुनेछ? हजुर, यदि चेतावनी दिँदा पनि उसले दुष्ट चाल त्यागेन भने त्यो को बच्नेछ? पहरेदार बच्नेछ। त्यसको जवाबदेही को हुनेछ? दुष्ट मानिस हुनेछ। हालेलुया। अब त्याग्ने कि नत्याग्ने? त्याग्ने कि नत्याग्ने? पहरेदारले भनेको मान्ने कि नमान्ने? पहरेदारले आफ्नो घरमा झोला भर्नलाई भन्छ, तपाईँलाई चिया ताल के भन्छन् त्यो चाल त्याग्नुहोस् या नत्याग्नुहोस्, मैले मेरो झोला भर्ने हो र फाइदा कसलाई छ? गर्ने कि नगर्ने हो? बाबु शङ्कर, गर्ने कि नगर्ने? गर्नु पर्यो नि। हौ, पहरेदारले विशेष जिम्मेवारी पाएको कारणले गर्दा उसको काँधमा जिम्मेवारी छ। अहिले हाम्रो नेपाल देशको प्रधानमन्त्रीको बालेन सरकारसँग सम्पूर्ण नेपाली जनताको अपेक्षा छ। बालेन सरकारले एउटा आवाज बोलिदियोस् भन्ने अपेक्षा छ कि छैन? बालेन सरकारले जे भने त्यो मान्नुपर्ने हो कि होइन? मान्नुपर्छ नि, नत्र भने के हुन्छ? दुःख पाइन्छ। हो, दुःख पाइन्छ नि त। अब आध्यात्मिक जीवनमा हामी छौँ प्रियहरू। आध्यात्मिक जीवनमा र मृत्युपछिको जीवनलाई कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुराको तपाईँ र मैले भक्तिको तालिम लिँदैछौँ। र यो तालिम लिँदै गर्दा पहरेदारको भनाइ मान्ने कि नमान्ने? मान्ने कि नमान्ने? मान्ने भएपछि सङ्गति आउने कि नआउने? दिनहुँ प्रार्थना गर्ने कि नगर्ने? चर्चमा विभिन्न प्रकारका सेवा सङ्गतिहरू हुन्छन्, आउने कि नआउने? आउँदैन नि त कोही पनि, के गर्ने त? कतिपय त आउँदैन नि त, के गर्ने? आज पनि यहाँ छैन नि त, के गर्ने? हामी त न्यायकर्ता होइन। यदि न्यायकर्ता हुन्थ्यौँ भने त सायद हाम्रो मानवीय स्वभावमा छौँ, खल्ली बल्ली आउट हो, आउँछ welcome, आउँदैनौ भिड कम भनिदिन्थ्यौँ होला। तर परमप्रभुको अनुग्रह हेर्नुहोस् त, र पनि अहिलेसम्म बचाइराख्नु भएको छ। एक दिन फर्किन्छ मेरा भेडाहरू। हालेलुया। तर भेडाहरू भने पुच्छर हल्लाउँदै कति अटेरी हो कि। अब त तिज आउँदैछ, दसैँ तिहार आउँदैछ। खबरदारी गर्न हाम्रो जिम्मेवारी हो। किन मैले सबभन्दा पहिला एउटा शब्द भनेको थियो, के भनेको थियो भन्नुहोस् त, कतिलाई याद छ? यो पृथ्वी के छ? प्रवेश वेदनामा छ। भन्नुको अर्थ यो पृथ्वीमा भएका प्रत्येक व्यक्तिहरू केही न केही जाल झेलमा अल्झिरहेका छन्, फसिरहेका छन्, स्वतन्त्र हुन सकेका छैनन्, मुक्त हुन सकेका छैनन्। कहिले केही आउँछ, कहिले केही आउँछ, कहिले केही आउँछ, आज औँसी भोलि भोने, त्यही जन्माष्टमी दिवाली दसैँ धेरै छ, प्रवश वेदनामा छ, बाहिर आउन सकेको छैन। खबरदार, परमप्रभुले भन्नुभयो पहरेदार हौ भने खबरदारी गरिदेऊ। हालेलुया। र यो खबरदारी गर्दै गर्दा मेरो पर्सनल जीवनसँग तेरो के सरोकार भन्ने व्यक्ति पनि सायद यहीँ होलान्। के थाहा मेरै बुढी पो छ कि। बुझ्नुहोस् है, तपाईँ र म वचनको अकर्डिङ जीवन जिउने भने नि तितो जरुर छ, तर वचनले भन्छ चट्टानमा पाउँछ नि त्यो मौरीको मह, कति मिठो हुन्छ दिदी, खानु भएको छ? धेरै मिठो हुन्छ नि है। मह कारणले थाहा छ, एक दिन हाम्रो पास्टर काट्नु भएको हाम्रो करिश्मा भान्ज्यू घरमा, आमै हामी त पुरै एकदम गोल घेरा हालेका डबरामा यता पनि चाटे, लोकबाजी पनि हुनुहुन्थ्यो नि, यता पनि चाटेका छौँ उता पनि चाटेका छौँ, तितो भइदिएछ आर्थी मलाई। तर परमप्रभुको यो वचन के भन्छ त्योभन्दा पनि मिठो छ अरे। खाने कि नखाने? खानु पऱ्यो नि त।
जसले चाहिँ तपाईँ र मलाई के गर्छ? जीवन दिन्छ। म तपाईँलाई भनिदिउँ, हालेलुया। तपाईँ एकचोटि 12 पद पढ्नुहोस् त एकजनाले मजाले,
देशवासीहरूलाई भन, कुनै धर्मी मानिसले आज्ञा पालन गरेन भने त्यसको धार्मिकताले त्यसलाई बचाउन सक्दैन।
एकैछिन यतिसम्म। के भन्यो फेरि भनौँ त, के बुझ्नुभयो फेरि भन्नु त?
यसै कारण हे मानिसको छोरो, आफ्नो देशवासीहरूलाई भन, कुनै धर्मी मानिसले आज्ञा पालन गरेन भने त्यसको धार्मिकताले त्यसलाई बचाउन सक्दैन।
केले बचाउन सक्दैन? धार्मिकता भन्ने शब्दलाई कसरी बुझ्नुहुन्छ? अब भन्नुहोस्, धार्मिकता भन्ने शब्दलाई कसरी बुझ्नुहुन्छ? तेरो देशवासीलाई भनिदे। मेरो जिम्मेवारी भनेको मेरो मण्डललाई भन्ने। हालेलुया। मेरो मण्डली भएका विश्वासीहरूलाई भन्ने। अर्काको मण्डलीमा अर्कै व्यक्ति हुनुहुन्छ, अर्काको मण्डलीमा अर्कै व्यक्ति हुनुहुन्छ। पहरेदारहरू छुट्टा छुट्टै मण्डलीमा परमप्रभुले नियुक्त गर्नुभएको छ। महिमा मण्डलीमा भन्ने जिम्मेवारी कसको? हाम्रो हो। तेरो देशवासीलाई भनिदे। के भनिदे गरे? देशवासीलाई भनिदे। अब के भन्ने अरे?
धर्मी मानिसले आज्ञा पालन गरेन भने त्यसको धार्मिकताले त्यसलाई बचाउन सक्दैन।
कुनै कुनै
धर्मी मानिसले
कुनै धर्मी मानिसले, हेलो, धर्मी को को हुनुहुन्छ? धर्मी को को हुनुहुन्छ भन्नुहोस् न, धर्मी को को हुनुहुन्छ? बाइबल कलेज जाउँ न बाबु भन्दा तँ पनि हेर्नु, लौ न यो सङ्गति यो पटक बिदा छ, गरिहालौँ न, केही इन्फर्मेटिभ कुराहरू सिक्न सकिन्छ कि, आऊ न मण्डलीमा भनाएर 5-7 हजारको मासु भात पकाइन्छ, खाना आइदेऊ भन्दा पनि आउँदैन। यो चालले स्वर्ग पुग्न सकिन्छ? यदि म 100% फ्याक्ट लिएर भन्न सक्छु, ग्यारेन्टी लिएर भन्न सक्छु, यदि म नै येशू भन्ने कोही व्यक्ति यहाँ आइदियो भने नि, ओहो तपाईँ हजुर भन्दै दौडिने मान्छे छन्, दौडिने मान्छे छन् यहाँ, किनकि बाइबलका पूर्ण कुरा बुझ्न सकेका छैन। परमप्रभुले अवेरनेस गरेको कुरा, अलर्ट गर्ने कुरा बुझ्न सकेका छैनन्, किनकि अध्ययन छैन। अहिले भर्खरै म नै येशू भन्ने कोही आइदियो भने नि, ओ ल अब त हामी स्वर्ग जान्छौँ, सबै फालिकन यता झोला तुम्बा सब फाल गरेर ए झन्यो आइजाऊ। म त अब गएँ। 2012मा यस्तै भएको थियो, अब पृथ्वी ध्वस्त हुन्छ भनेर। योभन्दा पहिला पनि भएको थियो। इन्डियामा त बाख्रा काटेर सबै धन दौलत खाएर अयास गरेर मोज मस्ती भट्टी क्लब गएर ओहे हामीले हेरिराख्यौँ, गोठभित्रका बाख्रा तान्दै मार्दै खाँदै। अब त सकिन्छ, अब त हामी प्रभुको साथ जान्छौँ। याकुबको पुस्तक पढ्नु भएको छ? याकुबको पुस्तकमा पनि यस्तै व्यक्तिहरू थिए। अनि याकुबले त्यो पुस्तक लेख्न जरुरी भयो, खबरदारी अल्छेले खाना नखाओस् भन्नुको कारण थियो। भोलिको दिन के हुने हो तिमीलाई थाहा छैन भनेपछि कसरी कन्फर्म हुनुभयो? कसरी कन्फर्म भयो मान्छेहरू? कुनै धर्मी मानिसले के भन्यो अहिले? कुनै धर्मी मानिसले त्यसको धार्मिकताले भनेपछि तीनवटा चिज, धर्मी, धार्मिकता र आज्ञा पालन। ठुलो कुन हो? धर्मी छ, धार्मिकता छ, आज्ञा पालन छ। यो तीनवटा मध्ये सर्वोत्तम र ठुलो को रहेछ? को रहेछ? आज्ञा पालन रहेछ नि। मण्डलीमा खटाउनु भएको पहरेदारले बाबु यसो नगर भनेपछि गर्ने कि नगर्ने? यसो गर भनेपछि गर्ने कि नगर्ने? गर्ने कि नगर्ने? यहाँ नजाऊ भनेपछि जाने कि नजाने? यो नखाऊ भनेपछि खाने कि नखाने? यसो नगर भनेपछि त्यसो गर्ने कि नगर्ने? ठुलो के रहेछ? हो, आज मण्डली यही कुरामा चुकेको छ। सुन्छ सुन्छ, यहाँ पुरा सुन्निएर फुल्लिएर घर जान्छ। है, त्यसलाई त यसरी बोल्ने, त्यसले यसरी बोल्ने आँट, त्यसलाई त अहिले दारा अलिक किटिएन, नत्र दारा किटेर पनि देखाइन्थेँ। यो भनेको अहङ्कार हो, यो भनेको घमण्ड हो, यो भनेको उसले जीवन पाउने इच्छा नगरेको हो। यो ममा पनि हुनसक्छ, मेरो परिवारमा पनि हुनसक्छ। यदि मण्डलीको पहरेदारले बोल्छ भने नि तैँले जीवन पाओस् भनेर, हालेलुया, जीवन पाऊ भनेर। यदि धर्मी मानिसको धार्मिकताले आज्ञा पालन गरेन भने त्यसलाई बचाउन सक्दैन। हालेलुया। तपाईँ अब अर्को सन्दर्भमा भन्दै गर्दा तपाईँ र म धर्मी कुन माइनेमा भयौँ भन्नुहोस्? तपाईँ र म धर्मी भयौँ कि भएनौँ? किन कन्फ्युजन छौँ कि हामी अझै पनि कन्फर्म लिस्टमा किन छैनौँ के? बोलौँ न, बोलौँ न, हामी धर्मी छौँ कि छैनौँ? छौँ नि। कसरी धर्मी भयौँ? हो, येशूले आफ्नो बहुमूल्य रगत बगाउनु भयो, तपाईँ र ममा अनगिन्ती दुनियाँभरका भरिएका पाप धोइदिनु भयो। हो, उहाँको अनुग्रहमा सित्तैमा गरेको विश्वासले तपाईँ र मलाई धर्मी तुल्याएको छ र अब त्यो धर्मी भएको जीवन धार्मिकतामा हिँडिरहेको छ। यदि धार्मिकतामा हिँड्दै गरेको जीवनमा अनाज्ञाकारी भयो भने त्यो बाँच्दैन भनेको छ। क्लियर हो यो? थाहा छ? त्यत्तिकै हामी कोही पनि मण्डलीको पहरेदार, पास्टर, अगुवा कोही पनि बोल्नु हुँदैन। यदि बोल्नु भएको छ भने नि साँच्चै केही न केही सन्देश इजिकेललाई आएको जस्तै सन्देश आएको छ। चेतावनी दे आफ्नो देशवासीलाई। आज मण्डलीलाई चेतावनी दिँदै गर्दा धेरैका हृदय दुख्छन्। यदि हृदय दुख्दैछन् भने बाइबलले के भन्छ थाहा छ? क्लियर भनिदिउँ, चोरले म चोर हुँ भन्ने कुरा थाहा पायो भने के हुन्छ? खम पीडा हुन्छ। अब त लाज हुने भयो, ए मान्छेले मलाई के भन्ला, मान्छेको बिचमा आउने भएँ म त, ओहो यस्तो भयो, ल अब के गर्ने हो? यदि त्यो चोरले म चोर हुँ भनी स्वीकार गर्यो भने नि, अस्तिको भेडा चोर्या छ हाम्रो गाउँबाट, भेडा चोर्या छ, मैले गल्ती गरेँ मलाई माफ गरिदिनुहोस् भनेर अगाडि आयो भने कसैले मार्दैन। तर आगामी दिनमा उसको जीवन कुन प्लेटफर्ममा आउँछ भन्नुहोस् त? पहिला कस्तो प्लेटफर्ममा जीवन थियो, अब त्यसको जीवन कुन प्लेटफर्ममा आउँछ? पहिला चोर थियो, अब सुकर्ममा आउँछ। हालेलुया। सुकर्म भन्ने किन भन्ने? त्यही भएर बाइबलले भनेको आफ्नो पापलाई स्वीकार गर, तिरस्कार गर भनेको होइन, स्वीकार गर भनेको। के भनेको छ? त्यसको धार्मिकताले त्यसलाई बचाउन सक्दैन। यदि कुनै मान्छे त्यसको दुष्ट चालबाट फर्क्यो भने त्यसको दुष्ट्याइले त्यसको के हुने छैन? भन्नुको अर्थ सम्झना हुने छैन। हालेलुया। प्रभु तपाईँले मेरा पाप धोइदिनु भयो, आज मैले चिने, आज मैले बुझेँ, मैले दुष्ट काम गरिरहेको थिएँ, म दुष्ट चाल छोड्छु, म तपाईँमा आफ्नो जीवन समर्पण गर्छु। गएको शनिबार के प्रचार भएको थियो? के भएको थियो? शब्द भन्दै पनि थिएँ है मैले भर्खरै। भिजन छैन के? साँच्चै भनौँ भने त्यो भिजन छैन, प्रकाश छैन तपाईँहरूमा। ए ताई मुर्दारमा रहेछ भन्ने पनि होला फेरि कोही। याद गर्नु, मोसाको जसले विरोध गरे नि, कसले विरोध गरेको थियो? हजुर, कसले विरोध गरेको थियो मोसाको? पास्टर, एउटा स्पेसल क्लास चाहिँ हुनैपर्छ महिनामा एकचोटि, हेर्नुहोस्, नत्र भने काम छैन। महिनामा एकचोटि एउटा स्पेसल क्लासको नाममा हामी सङ्गति अरेन्ज गरौँ। हो, मोसाको विरुद्ध को गएको थियो? उसको बहिनी को थियो? ती जग्गा जाने खाजा भदौरे तामालाई। टिकटकमा यिनी आएको छ नि त, आजभोलि ध्यानभर त्यहीँ छ नि त। रातो सारी, पिङ्क सारी, पहेँलो सारी, कोट, दाजुभाइ दिदीलाई मात्र भन्दिनँ, मेरो बुढीलाई मात्र भन्दिनँ, बुढीको त पहिल्यै नाम ल्याउनुपर्छ, झन् नत्र मारेको छ। मोसाकै बहिनी, मोसाकै भाइ के गरेका थिए? मोसासँग मात्र प्रभु बोल्नुहुन्छ, त्यो पाजीसँग के हामीसँग बोल्नुहुन्न भन्न बित्तिकै परमप्रभु क्रोध कस्तो आएको थियो? कस्तो आएको थियो भन्नुहोस् त? कोर लागेको थियो परमप्रभु क्रोध। त्यही भएर यस मण्डलीमा देखरेख गर्ने जो पहरेदार हुनुहुन्छ नि, तपाईँ र मेरो हितको लागि हो प्रियहरू।
तपाईँ र मैले जीवन पाऊँ भन्नको लागि हो। हालेलुया। हो, त्यही भएर उसले चाहिँ यदि दुष्ट काम छोडेर स्वीकार गर्छ, एक्सेप्ट गर्छ, ओ प्रभु मेरो जीवनबाट भुल गल्ती भएकै हो, म मण्डली आउन सकिनँ, भुल भएकै हो, मैले विभिन्न बहाना गरेँ, भुल भएकै हो, म प्रार्थनामा बसिनँ, मलाई अल्छी लागेकै हो, म घरेलु सङ्गति गरिनँ, मलाई अल्छी लागेकै हो, मैले गल्ती गरेकै हो भने यदि स्वीकार गर्यो भने नि, त्यसको जुन पहिलाको दुष्ट्याइ चाल थियो नि, त्यसले त्यसलाई के गर्ने छैन, के गर्ने छैन। अहिले भर्खरै पढे होइन र 12 पतन हुने छैन। पतन भन्ने शब्दलाई कसरी बुझ्नुहुन्छ? त्यो चाहिँ अब नाश हुने छैन। उसले के पाउनेछ? के पाउनेछ? जीवन पाउनेछ। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ, 17 पद पढौँ, 17 पद पढौँ। यहाँनिर पहरेदारले आफ्नो देशवासीलाई प्रियहरू सन्देश दिँदा दिँदा यहाँनिर 17 पद एकचोटि पढौँ। तापनि के भनेको छ? तापनि
देशवासीहरूले भन्छ, परमप्रभुको चाल न्यायसङ्गत छैन, तर वास्तवमा त तिनीहरूकै चाल पो न्यायसङ्गत छैन।
के भन्यो? त्यो देशका देशवासीहरूले के भनेको अरे? परम प्रभुको चाल चाहिँ न्यायसँग छैन। त्यो देशका मानिसहरूले के भने? परम प्रभुको चाल चाहिँ न्यायसँग छैन है। ए यो मण्डलीमा त सधैँ जानु किच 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 हो, सधैँ मतलब घोचेर बोलिदिने, सधैँ घोचेर बोलिदिने। के परम प्रभुले यही चाहनुहुन्छ र? यो त परम प्रभुको चाल होइन, यो त न्यायसङ्गत भएन भन्ने मेरो पनि एकपटक स्वभाव थियो जीवनमा। तर अहिले आएर बिस्तारै बिस्तारै बुझ्दैछु, प्रभु यो त तपाईँले मेरो लागि नै भन्नुभएको रहेछ। हालेलुया। आज मण्डलीमा तपाईँ र मेरो जीवनमा यस्तो स्वभाव हुनसक्छ प्रियहरू। तर वचनले भन्छ उहाँको चाल होइन, बरु इजरायल देशवासीको चाल पो न्यायसँग छैन भनेको। अब आजको दिनमा समयमा धेरै विश्वासीले के सोच्ने गर्छन् थाहा छ? के सोच्ने गर्छन् थाहा छ? अधिकांश विश्वासीहरूले के चाहन्छन् थाहा छ? मेरो काममा वाह वाह गरिदियोस्। के चाहन्छन् थाहा छ? काममा वाह वाह वाह, ओ नाइस, फन्टास्टिक, वाह साइली, लाटी कति राम्रो साडी। तर सुहाएको छैन होला। तर उसले के गर्दैछ? उसलाई प्रशंसा गरिदिने भने सायद एक प्लेट चाउमिन मिल्छ कि मार्केट गएपछि। सो ब्युटिफुल, त्यो चक्लेटी बोय, वाह नाइस। के थाहा म कालै कालो कलौटो छु कि, हो कि होइन? ओ मेरी माया, तिमी त एकदमै परी छौ। दारा पो बाहिर आछन् कि कोदालो जस्ता हो। आजका विश्वासीहरूले के भन्दैछन् थाहा छ? वाह गरिदियोस्। वचनले वाह गर्ने हो, मान्छेले वाह गरेर काम छैन। हालेलुया। तपाईँ असल गर्दै जानुहोस् न, हामी असल गर्दै जाउँ न, अटोमेटिकली वाह होइन वाह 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 यस्ता शब्द निस्किन सक्छन् दिदी, होइन? वाह, हालेलुया। सङ्गति आउनु छैन, प्रार्थनामा बस्नु छैन, मण्डलीमा के भइरहेछ, कमी बढी कहाँ छ, ती समस्याहरूलाई देख्नु छैन। वाह भन्दैछ। कसले भन्ने? म त भन्दिनँ। मलाई त त्यो अनुमति बाइबलले दिन्न। बाइबलले भन्छ तिमीले जे देख्छौ त्यही भन। हालेलुया। हो कि होइन? बाइबलले भन्छ तिम्रो वचन कस्तो होस् गरे, अनि मैले बढाएर वाह गरेँ भने भएन। कसैले मेरो बुढीलाई भन्देला आज त तिमीले लगाएको लिपस्टिक वाह, कौवाले छेर्या जस्तो पो छ कि, के थाहा? ए लाठी अब अलिकति कपाल स्ट्रेट गरेर आऊ न, एकदमै झुल्पा हान्ने भन्दा यता हान्ने उता हान्ने, अझै सुन्दर देखिन्छौ। ए यति लामो दारी पाल न बाबु, हो एकदमै सिङ्गम जस्तो, को को त्यो विजय थलापति को को दुनियाँभरका हेर्नुहुन्छ होला नि, होइन? कानमा मुन्द्रा लगाऊ, एकदम नाक पनि छेडिदेऊ न, वाह देखिन्छ। फेसबुकमा धेरै फलो आउँछ क्या, फलो तपाईँलाई एकदमै फलो गर्छन्। होइन, आज विश्वासीको अधिकांश विश्वासीहरूको यही चाहना छ। बुझ्नुभयो? विश्वासले विशेष ध्यान दिनुपर्ने, तपाईँको पहिरन कस्तो छ, तपाईँको बोलीचाली कस्तो छ, तपाईँको खवाई कस्तो छ, कसरी खाँदै गर्नुभएको छ, कसरी हिँड्दै गर्नुभएको छ, एक एक कुरामा जजमेन्ट आफूले आफै गर्नुपर्छ। हो, म केटो मान्छे हुँ भन्दैमा आजभोलिका केटाहरू पोइन्ट पनि के त्यसलाई के पोइन्ट पो भन्छन्, यो यहाँ हुन्छ है, तल यो झोते झोते हुन्छ त, ए त्यो पोइन्ट छरिन लागेको छ, थाहा छैन पछाडिको गोजामा केही सामान हाल्नु पऱ्यो भने यस्तो झुक्नु पर्ने, गोजी त यहाँ हुन्छ होला नि त, र पनि अझ के ए ए ए ए रामे कहाँ छस् त, आइज न भनेको, ए म र यहाँ आइज न। दिदीबहिनीको कतिपय मार्केटमा देख्छौँ फ्रक लगाएको हुन्छ नि यहाँसम्म च्यातिएको, एउटा च्यातिया छैन, अर्को यहाँसम्म च्यातिया छ, हिँड्दै गर्दा यो पुरै तिग्रो सेतो। कसलाई देखाउनु खोज्या न, कसलाई देखाउनु खोज्या क्या? पहरेदारले यही सिकाएको, मण्डलीको पहरेदारले यही सिकाएको, पहरेदारको र परमप्रभुको नामको बदनाम गर्ने अरू कोही होइन, मण्डलीका विश्वासी हो। खबरदार, यहाँनिर परमप्रभु भन्छ कि धर्मी जीवनले बाँच्दैनौ, धार्मिकताले बचाउँदैन। यदि ख्रिस्टमा विश्वास गर्छौ भने आज्ञाकारिता चाहिन्छ। हालेलुया। ठुलो मान्छे बन्ने, हातको पन्जा, फोन पनि समात्न सकिन्न होला, त्यति ठुला पन्जा पनि भएको छैनन्, अझै बढेका छैनन् नि त, किनकि भर्खरै 15-16 वर्षका भए, यत्रो फोन हुन्छ, त्यो फोन पुरा औँलाले समात्न सकेका छैन केटाहरू। आम्मामा बाबु, यो जीवन भनेको राम्रो होइन। यदि यस्तो छ भने हामी सबैले त्याग गरौँ। आजभोलि विश्वासीहरू के चाहन्छन्? के गरिदिएछ अरे? वाउ साइली वाउ, माइली वाउ, माइला औ कमल बाबु वाउ, तपाईँ त बाइकमा यस्तो झस्नुहुन्छ, अब भोलिबाट तपाईँ यो लोबर पनि नलाउनुहोस्, सिर्फ प्यान्टी लगाएर हिँड्नुहोस् भनिदियो भने तपाईँलाई राम्रो होला? मलाई राम्रो होला? लोकबाजी तपाईँलाई राम्रो होला? यो त कहाँको मूर्ख आएछ भन्ला कि नभन्ला? बुझ्ने कि नबुझ्ने? सभ्यतालाई बुझ्ने कि नबुझ्ने? तपाईँ र मेरो सभ्यता भनेको थाहा छ, यहुदी जाति भनेको संसारमा भएका जातिमध्ये सबभन्दा उच्च जाति हो। ती यहुदीहरूले इन्कार गरेका हुन्, तपाईँ र मैले मुक्ति पाएका हौँ। हालेलुया। त्यो परमेश्वरको आराधना गर्ने छोराछोरी हौँ। तपाईँको पोसाक लवाई खवाई विचार गर्नुहोस्, तर वाउ म मेरो जीवनबाट भन्न सक्दिनँ। हालेलुया। म मेरो जीवनबाट वाउ भन्न सक्दिनँ। हामी एउटा पदलाई हेरेर आजको वचनलाई अन्त्य गर्नेछौँ। दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको 3 देखि लिएर 5 पद।
कि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचिअनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्किजानेछन्, दन्ते कथाहरूतिर बरालिनेछन्।
हालेलुया। के बुझ्नुभयो? किनकि यस्तो समय आउँदैछ। कस्तो समय आउँदैछ? जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन्। बुझ्दै हुनुभयो? यदि इजरायली जाति परम प्रभुका आगमवक्तामाथि भरोसा गर्दै असल प्रकारले हिँडेको भए, आज्ञाकारिताको जीवन जितेको भए कैदमा जानुपर्ने थिएन। बुझ्नुभयो? बेबिलोनमा कैदमा छन्। परम प्रभुले बोल्नुभयो, आए मेरो मानिसको छोरा, इजरायली जातिलाई चेतावनी दे, यस्तो समय आउँदैछ। कस्तो समय आउँदैछ? जब तिनीहरूले ठिक शिक्षालाई नसहने हुनेछन्। ठिक शिक्षा भन्न बित्तिकै केलाई बुझ्नुहुन्छ? ठिक शिक्षा भन्न बित्तिकै केलाई बुझ्नुहुन्छ? असललाई खराब र खराबलाई असल भन्ने, यो ठिक शिक्षा हो कि बेठिक हो? ठिक के हो त? असललाई असल भन्नु पर्यो, खराबलाई खराब भन्नु पर्यो, दुष्टलाई दुष्ट भन्नु पर्यो, शैतानलाई येशू प्रभु भनी दण्डवत गर्ने। तर हामी त्यो कामबाट गर्दैछौँ। तिमीहरू कसका सन्तान हौ मलाई थाहा छ भन्नुभएको छ। आजभोलि यस्ता खालका को छन् गरे? विश्वासीहरू छन् मण्डलीमा। यो मण्डलीमा चाहिँ यस्तो शिक्षा दिइन्छ, यो त सहनै नसक्ने भयो, मलाई चाहिँ अलिकति खुकुलो शिक्षा चाहियो ताकि म यता पनि ठिक्क उता पनि ठिक्क, यता पनि रमाउन पाऊँ, संसारमा पनि रमाउन पाऊँ, उता पनि मस्ती गर्न पाऊँ, यता पनि मस्ती गर्न पाऊँ, सबैले मलाई वाउ भनन्।
हो, आजभोलि यस्ता विश्वासीहरूको अपेक्षा छ, तर यो मण्डलीले दिँदैन। यो चाहिँ कन्फर्म हुनुहोस्, यो मण्डलीमा हुँदैन, अब त अर्को मण्डली जाउँ क्या हो, अब त म यो मण्डली जानै छोडिदिन्छु, छ्या यसले त मलाई जिउन सकेन। सौगात बाबु, हो, यदि सौगात बाबुले अस्ति हामीले सम्झाउँदै गरेका कुराहरू हो एक्सेप्ट नगरेको भए, होइन म अझै पनि जिद्दी भएर भयङ्कर यो बाजी लुरेको कुरा मान्छु मैले भनिदिएको भए उहाँ आज यहाँ हुनुहुन्थ्यो? आउनु भएको छ नि त। हालेलुया। हो, उहाँले बोलेका दुई शब्दहरूलाई हामीलाई चित्त दुखाइ हुँदैन। विश्वासले बोल्दै गरेका दुई शब्दलाई हामीले कुनै पनि इस्यु बनाउँदैनौँ, हामीलाई चित्त दुखाइ हुँदैन। कारण के हो थाहा छ? कारण के होला? बाइबलले भन्छ, येशू प्रभुले भन्नुभएको छ, आगमवक्तालाई आफ्नै ठाउँमा के हुँदैन? आदर हुँदैन, सम्मान हुँदैन भनेर बाइबलले भन्छ। त्यो कुरालाई हामीले महभन्दा पनि मिठो सम्झेका छौँ। आदर गर नगर नो प्रब्लम, तर हामी चाहिँ तिमीहरूलाई जीवनमा पुर्याउनको लागि सकभर प्रयास गर्नेछौँ, किनकि परमप्रभुले हाम्रो काँधमा जिम्मेवारी दिनुभएको छ। हालेलुया। यदि आदर गर्छौ भने बाइबलले भन्छ परमेश्वरको आगमवक्तामाथि भरोसा गर, तिम्रो फलिफाप हुनेछ। 20:20 पदमा भनेको छ छैन? प्रोटोकललाई बुझ्नुहोस्, भन्नुहोस् न, म फलिफाप हुन चाहन्छु, म डबल आदरको हुन चाहन्छु, म आज्ञाकारी हुन चाहन्छु। कति मजा छ है। हालेलुया। तर याद गर्नुहोस्, विश्वासीहरूको माइन्डसेट यस्तो भइसकेको छ कि मैले मेरै समृद्धिको वचन यसले बोलिदियोस्। मैले अघि नै भने, कमल बाबु BMW आउँदैछ, पत्याउनु होला? पत्याउनु हुन्न नि त, किनकि त्यो BMW आउनको पनि त स्रोत हुनु पर्यो, अनि त परमप्रभुले आशिष गर्नुहुन्छ छैन। स्रोतै छैन भनेपछि मैले झुटो गवाइदिने, मैले झुटो बोलिदिने। तर विश्वासीहरू यस्ता छन् भन्छ, आफ्नै रुचि अनुसारका शिक्षक बटुर्नको लागि भगमदौर मेहनत गरेका छन्। परमेश्वरले चाहे अनुसारको शिक्षा होइनन्। फेरि के गरे? आफूलाई मन परेका शिक्षकहरू मेरो हिसाबले मेरो आवाजलाई सुनिदिएर मेरो फ्यामिलीको विषयमा मेरै विषयमा राम्रो बोलिदियोस्, आशिषको कुरा बोलिदियोस्, एकदमै ओहो प्रफुल्लित बनाउन सकौँ, कसरी हुन्छ समृद्धिको कुरा बोलिदियोस् भन्ने धेरै विश्वासीहरूको हुन सक्छ। त्यो कुरा जरुर बोलिन्छ, नबोल्ने होइन, जरुर बोलिन्छ। तर बोल्नुभन्दा पहिला के हुनु पर्यो? आजको वचनले धर्मी जीवनबाट पनि होइन, धार्मिकताबाट पनि होइन, आज्ञाकारिताबाट। हालेलुया। मण्डलीको रुल छ, परमेश्वरको रुल छ, त्यो रुलमा तपाईँ र म हिँड्छौँ भने नि आमामामा प्रशंसै प्रशंसा, प्रशंसै प्रशंसा गर्न सकिन्छ। हालेलुया। हो कि होइन? मण्डलीको निम्ति, परमेश्वरको निम्ति समर्पित भएर एकदमै त्याग र बलिदान गरेर जीवन जिउने यदि कोही भाइ र बहिनी छ भने त्यसलाई माथि उचाल्ने कि नउचाल्ने? उचाल्नु पर्यो नि। अनि त्यो भाइलाई उचाल्ने, त्यो बहिनीलाई उचाल्ने, त्यो नानीलाई उचाल्ने, मलाई चाहिन उचाल्ने, धेरै देखासेखी हुन्छ। उचाल्ने योग्यको जीवन हुनु पर्यो। हो, त्यस्तै जीवन जिउनको लागि आज दिनहुँ तपाईँ र मैले चाहिँ यो मण्डलीबाट पहरेदारको रूपमा खडा भएर बाबु माटोको भाँडो सम्झेका होला, याद गर एक दिन तिमी चाहिँ माटोकै भए पनि त्यो स्थानमा सजाइनेछौ। हालेलुया। त्यो योग्यको जीवन जियौ। तर बाइबलले भन्छ यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन्। बुझ्नुभयो? तर त्यो हुँदैन। परमेश्वरको इच्छा के छ त्यो कुरालाई बुझेर आज भेडाहरूलाई हरियो खर्कमा चराउने हो। परमेश्वरको इच्छालाई नबुझिकन विश्वासको इच्छालाई बुझेर हुँदैन। परमेश्वर के चाहनुहुन्छ र विश्वासले के गर्दैछ, इजरायल जातिले के गर्दैछ, त्यो कुरा भन्नको लागि परमप्रभुले इजकियललाई चेतावनी दिए भन्नुभयो। के भन्नुभयो? हामीले बारम्बार के भन्छौँ? यो मण्डली के हुनुपर्छ भन्नुहोस् त? के हुनुपर्छ? उठाइ लगिने मण्डली हुनुपर्छ, जसको निम्ति तपाईँ र म रात दिन खटिनु पर्नेछ, रात दिन खटिनु पर्नेछ। हो। अनि अरू के लेखेको छ यहाँ हेरौँ त, धेरै लामो भइसक्यो। अब 4 पद, र सत्य कुरा सुन्नदेखि टर्की जानेछन्, दन्ते कथाहरूतिर तिनीहरू बरालिनेछन्। बुझ्नुभयो? के सुन्नदेखि तर्की जानेछन् गरे? सत्य कुरा सुन्नदेखि के हुनेछन् गरे? तर्की जानेछन्। मैले हिजो छिन्चुमा एकजनालाई भेट्टाएको छु, म भन्दिनँ अहिले। छिन्चुमा भेट्टाएको छु, केही खाइरहनु भएको थियो। त्यो दिदीबहिनीहरूमध्ये पनि हुन्छ, दाजुभाइ मध्येबाट पनि हुनुहुन्छ। आजको वचन आइसकेको छ, प्लिज आफ्नो जीवनलाई सुधारौँ, उहाँको योग्यको बनाऊ। तपाईँको जीवन हो, खानुहोस् नखानुहोस् त्यो मलाई कुनै सरोकार छैन, तर वचनले यो भन्छ भनेर चेतावनी दिएको। किनकि तपाईँ र म एउटै परिवार भएको कारणले गर्दा चिन्ता हुन्छ। हाम्रो विश्वासीजन के खाइरहेछ, के लगाइरहेछ, कता गइरहेछ, पहरेदारको जिम्मेवारी हुन्छ। हालेलुया। सत्य कुरा सुन्नदेखिबाट तिनीहरू के हुनेछन्? के हुनेछन्? हाम्रो सौगात बाबुलाई अस्ति सत्य कुरा उहाँले भन्नुभयो नि त, हो मैले यसो गरेको थिएँ, अब त ठिक छ बाबु, आँखामा आँखा जुधाएर हेर्नुहोस्, ओके छ। हालेलुया। हामीले काउन्सिलिङ गऱ्यौँ, वचनबाट हामीले यी कुराहरू भन्यौँ, कतिपय घोच्यो पनि होला, त्यसलाई उहाँले स्वीकार गर्नु भएको छ। यदि स्वीकार गर्नु भएको छैन र हामीलाई छल गर्दै हुनुहुन्छ भने त्यो परमप्रभुले हेरिरहनु भएको छ। हालेलुया, हालेलुया। सत्य कुरा सुन्नदेखिबाट तर्की जानेछन्। अनि अरू के भनेको छ? दन्ते कथा भनेको के हो? दन्ते कथा भनेको के हो? हो, दन्ते कथा हो, जसको कुनै ठेलो छैन, टुप्पो छैन, त्यस्ता कथाहरूमा लागेर बरालिने, आधिकारिक हो कि होइन त्यो पनि थाहा छैन। हाम्रा बाउले हामीलाई सुताउनको लागि राति, बाबु म एउटा कथा सुनाउँछु, एका देशमा एकजना राजा थिए, आमामामा, ठेलो छैन टुप्पो छैन, म र वाउ। अनि बुवा अगाडि के भयो? राजाले चाहिँ अर्की बुढी ल्याइदियो छ, वाउ, मैले बुढी ल्याइदिएको छ पनि भनेको छु, मैले वाउ पनि भनेको छु। यिनी दन्ते कथाहरू हुन्, बुझ्नुभयो? तपाईँ र म आधिकारिक कुरामा बिलिभ गर्नुपर्छ। बाइबलले भन्छ यस्तो कथामा नबरालियौ, सत्य कुरा सुन्नदेखिबाट नतर्क्यौ, सुन बुझ, हो मेरो लागि हो भन। सत्यले के गर्छ? जीवन दिन्छ। सत्यले के गर्छ? त्यो सत्य को हो? येशू प्रभु हुनुहुन्छ। उहाँले भन्नुभयो बाटो सत्य जीवनमा हुँ। अनि त्यो सत्यलाई इन्कार गर्ने, यदि इन्कार गर्दैछौ भने घाटा कसलाई हो? इन्कार गर्ने कि नगर्ने? उसो भए अबको समयमा परमप्रभुले खटाउनु भएको पहरेदारहरूले मण्डलीबाट तपाईँहरूलाई केही न केही हामीलाई सन्देश दिनुहुन्छ। त्यो कुरा उहाँको कुनै काल्पनिक कुरा होइन, कुनै बनावटी कुरा होइन, बाइबलबाट तपाईँले मलाई भन्दै हुनुहुन्छ भने नि हामी सबैको लागि हो। हालेलुया। जसले चाहिँ तपाईँ र मलाई के हुन्छ? जीवन ल्याउँछ। यदि त्यसले त्यसको दुष्टाइले जुन कामहरू गरिरहेको थियो, दुष्टाइतामा एकदमै जीवनयापन गरिरहेको थियो, यदि त्यो दुष्टाइ चाललाई छोड्छ भने अबको उपरान्त त्यसको दुष्टाइले त्यसलाई के गर्ने छैन? नाश गर्ने छैन। हाम्रा विगतका दिनमा जे जति भए भुलिदिनुहोस्। येशू तपाईँले मलाई नयाँ जीवन दिनुभएको छ। म धर्मी जीवन, धार्मिकताको जीवन प्लस आज्ञाकारितालाई, यो तीनवटा कम्बिनेसन हुनुपर्छ, होइन? अनि मात्रै गएर बाबु तपाईँले मैले जीवन पाउनेछौँ। तर यहाँनिर चाहिँ बाइबलले यस्तो भन्दैछ, म खबरदारी गर्न चाहन्छु यस मण्डलीका प्रत्येक विश्वासीहरूलाई, यो दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको तपाईँ प्रत्येक लेक्चर रट्नुहोस्, 4-5 पदलाई हेर्नुहोस् है। चोरलाई चोर भन्नै पर्छ, गलतलाई गलत भन्नै पर्छ, किनकि बाइबलले हामीलाई भन्छ, आए तिमीहरू व्यभिचारी पुस्ता हो भन्छ। ओ हामी थियौँ त, अब हामीले त्यो सबै छोडेका छौँ। हालेलुया। किनकि येशूले जब हामीलाई जीवन दिने प्रतिज्ञा गर्नुभयो, हाम्रो लागि रगत बगाउनु भयो, अब त्यो रगतको मोल के हो थाहा छ? बुझ्नुभयो नि? त्यो रगतको मोल के हो? आज्ञाकारिता। चुकाउने कसरी? आज्ञाकारिता हो। आज्ञा पालन गरेर त्यो रगतको मोललाई चुकाउनु पर्नेछ, अनि तपाईँ र म जीवनमा प्रवेश गर्नेछौँ। यदि अझै पनि यो मण्डलीमा कोही दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने नि यस्तो व्यक्ति म तपाईँलाई खबरदारी गर्न चाहन्छु। एउटा कुरा भनिदिउँ, 5 पदले के भन्छ? 5 पदले के भन्छ?
तिमीले गरेका हौ, वचन अनुसार तथा राम्रो काम गर र तिम्रो सेवाको काम
हालेलुया। यो पहरेदारले गर्ने काम हो। कसैलाई चित्त दुख्ला नदुख्ला, सुध्रिएला नसुध्रिएला, तर तिम्रो काम जे हो नि के गर गरे? पुरा गर। अर्को केही लेखेको छ? अर्को के लेखेको छ? कष्ट भोग। मैले अघि नै भनिसकेँ, पहरेदार सबैलाई कसैले राम्रो मान्दैन, किनकि पहरेदारले घोच्छ, बारम्बार अङ्गुली दिन्छ कि। अङ्गुली देनेवाला काम तो अच्छा नहीं है ना भाइ साहब, यार तू बहुत ज्यादा अङ्गुली देता है भन्छ क्या साथीहरू। त्यो अङ्गुल त दिनु पऱ्यो नि त, ऐ गलत हो, ऐ ऐ नगर, ऐ गलत हो, ऐ बाबु हुँदैन यार, तू अङ्गुली क्यों देता है भन्छ, है ना। जब कमी है, जब कमजोरी है, तो अंगुली देने का काम पहरेदार का है। कष्ट भोग हो। यति बेलामा विश्वासीहरूबाट गाली गलौज पनि आउन सक्छ। सबै अगुवाले बुझ्दियौँ, तपाईँ र मलाई आफ्नै गाउँठाउँमा आदर छैन, यो कुरा क्लियर हुनुहोस्। तपाईँ र मलाई आफ्नै गाउँठाउँमा आफ्नै विश्वासीबाट आदर छैन, वचन सत्य छ। ए हो, उसो भए त म आदर गर्दिनँ, म त आदर गर्दिनँ भनेर उफ्रिने व्यक्ति कोही हुनुहुन्छ भने नि त्यो व्यक्ति फेरि श्रापित। क्लियर, त्यो व्यक्तिको श्रापित हो फेरि। त्यही भएको कारणले गर्दा तर तिमी चाहिँ के गर गर, के गर, दरिलो हौ, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा गर। आमेन। तपाईँ र मलाई के के सेवा मिलेको छ? मलाई आज यहाँबाट परमप्रभुको वचन प्रचार गर्ने सेवा मिल्यो। मैले के गरेँ? सेवाको काम पुरा गरेँ। हाम्रो बिन्दु दिदीले बिहानै आउने बित्तिकै टोयलेट साफ गर्नुभयो, तर नौजवान भाइ बहिनीहरूका आँखा जाँदैनन्। तपाईँको आमा सरह मान्छे हो, दुईटा टोयलेट साफ गर्नुभयो। मैले मेरै आँखाले देखाएको थिएँ, के गर्नु? उहाँको बिहान त्यो सेवा उहाँले पुरा गर्नुभयो, मैले मेरो सेवा पुरा गरेँ। आजको सञ्चालिका बहिनीले उहाँले सेवा पुरा गर्नुभयो, आराधना गर्ने टिमले आफ्नो सेवा पुरा गर्नुभयो। हालेलुया। हो त्यही भएर तपाईँ हामी मिलेर चाहिँ परमप्रभुका सेवक हौँ, पहरेदार हौँ। तपाईँ र मेरो जिम्मेवारी हो कि सेवा पुरा गर्ने। यो सेवा पुरा गर्दै गर्दा कमी घटी हुन्छ, कमी घटी हुन्छ। तपाईँ हामी सबै पर्फेक्ट छैनौँ, परिपक्व छैनौँ, हामी सिक्दैछौँ र सिकाउँदैछौँ। हालेलुया। त्यही भएको कारणले गर्दा अबको आजको वचन हामी राख्नेछौँ। आजको वचनबाट हामीले के सिकेका छौँ? के सिकेका छौँ भन्नु त? येशू हाम्रो असल गोठालो हुनुहुन्छ र येशूले मण्डलीमा कसलाई खटाउनु भएको छ? पहरेदारलाई। पहरेदारको काम के हो? सचेत गराउनु, अलर्ट गराउनु हो, नराम्रो कुरालाई भित्र पस्न नदिनु, असल कुरा मात्र बाहिर निकाल्नु, असल बाटोमा हिँड्नु, धार्मिकतालाई खोज, धर्मी जीवन जियौ र आज्ञाकारिताको जीवन जियौ। यदि यसो गरेनौ भने तिमी चाहिँ तिम्रो दुष्ट्याइबाट तिमी पतन हुनेछौ भनेको छ। हामी विश्वासले कुरालाई बुझौँ, हामी दन्त्य कथातिर नलागौँ, हामी सत्यबाट तर्केर नजाउँ, स्वीकार गरौँ। हालेलुया। र अनि मात्र तपाईँ र मैले जीवन पाउनेछौँ है। के पाउनेछौँ? जीवन पाउनेछौँ। परमेश्वरले तपाईँ र मलाई आजको वचनबाट आशिष गर्नुभएको होस्। र परमेश्वरको वचन चाहिँ न्यायसँग छ, परमप्रभुको चाल चाहिँ एकदमै न्यायसँग छ। हामी कसैले नभनौँ यो चाहिँ मेरो लागि होइन, यो चाहिँ मेरो व्यक्तिगत जीवनको लागि यसले बोल्यो भनेर कसैले पनि नबुझौँ। तपाईँ मेरो लागि हो। परमेश्वरले तपाईँ र मलाई जीवन दिन चाहनुहुन्छ। हालेलुया। त्यही भएर पहरेदार खटाउनु भएको छ। त्यो पहरेदारले परमेश्वरको सेवा गर्ने हो र परमेश्वरको सेवा गर्दै गर्दा उहाँका भेडाहरूको संरक्षण गर्ने हो। आमेन। आजको वचन हामी यहीँ राख्नेछौँ र यो वचनले तपाईँ हामी प्रत्येकलाई आशिषित हुन सकेको होस् र यी वचन फर्स्ट अफ अल त मेरो लागि कारगर हुन सकोस्। र यो बाँकी समय चाहिँ हाम्रो आदरणीय पास्टरलाई म दिनेछु, उहाँ आउनुहुनेछ र बाँकी समय लिनुहुनेछ।